पर्यटकहरूको सहयोगका लागि खटिने गरेका पर्यटक प्रहरीहरूको दैनिकी पर्यटक सूचना केन्द्र खोल्नु, त्यहाँको रेखदेख गर्नु र आउने पर्यटकलाई नेपालका पर्यटकीय क्षेत्रहरूको बारेमा जानकारी तथा अभिलेखहरू उपलब्ध गराउनु भएको छ। कार्यालयमा विगत एक वर्षदेखि पर्यटन बोर्डका कुनै पनि कर्मचारी छैनन्। कर्मचारी नहुँदा त्यहाँको प्रशासनिक कार्य बाहेक अरू सबै काम आफूहरूले गर्नु परेको पर्यटक प्रहरी इन्चार्ज एवं प्रहरी सहायक निरीक्षक मुकुन्द गौतमले बताउनुभयो।
यो सूचना केन्द्रमा अहिले कर्मचारी हुन्न कहिलेदेखि यस्तो भएको?
यो पोहोर सालको कार्तिकदेखि हो कर्मचारी।
कार्तिक कुनै पनि कर्मचारी कतिजनाको दरबन्दी छ के हो यहाँ?
यहाँ दरबन्दी त एक्ज्याक्ट उनी त्यो त हामीलाई थाहा हुँदैन दरबन्दी कति छ भनेर। हामीले देख्दाखेरि यहाँ तिनजना
3जना दरबन्दी। अहिले कति एक वर्ष बैठकै?
एक वर्ष भयो
एक वर्ष भयो कर्मचारी विहीन हुनुहुन्छ यहाँ।
कर्मचारी बिनै
अनि पर्यटन बोर्डको सूचना केन्द्र काम पनि तपाईँले गर्नुभएको छ।
इन्फर्मेसनहरू दिने कामहरू चाहिँ अब उनीहरू इन्टरनल त्यो एडमिनिस्ट्रेसन कामहरू चाहिँ गरिँदैन। पर्यटकलाई जुन सूचनाहरू प्रवाह गर्नुपर्ने, फेसिलिटेट गर्ने कामहरू चाहिँ हामीले गरिरहेको छौँ।
बेलिया नाका सबैभन्दा बढी पर्यटक भित्रिने नाका पनि हो। भारतसहित तेस्रो मुलुकका पर्यटक सबैभन्दा बढी यही नाका भएर नेपाल प्रवेश गर्दछन्। यो नाका हुँदै नेपाल भ्रमणमा आउने सबैभन्दा बढी विदेशी पर्यटकको अन्तिम गन्तव्य गौतम बुद्ध जन्मस्थल लुम्बिनी पनि हो। भारतीय पर्यटकहरू लुम्बिनी सहित पोखरा, मुक्तिनाथ, चितवन, काठमाडौँ जानका लागि पनि यो नाका हुँदै आउने गर्दछन्। नेपाल प्रवेश गर्ने अन्य नाकाको तुलनामा यो नाका सहज भएको, यहाँबाट नेपालको चारैतर्फ जान यातायातको पहुँच राम्रो भएकोले पर्यटकहरू यो नाका बढी प्रयोग गर्ने गर्दछन्। यस्तो महत्त्वपूर्ण नाका विगत एक वर्षदेखि कर्मचारी विहीन भई पर्यटक प्रहरीको भरमा सञ्चालन हुनु दुःखद भएको Siddhartha Association of Travel and Tour Agents साटाका लुम्बिनी च्याप्टरका अध्यक्ष सागर अधिकारीले बताउनुभयो।
नेपालको यति धेरै पर्यटक भित्रिने, स्थलमार्ग भएर पर्यटक भित्रिने यो बेलहिया नाकामा अवस्थित रहेको नेपाल पर्यटन बोर्डको कार्यालयमा विगत एक डेढ वर्षदेखिबाटै कुनै कर्मचारी छैनन्, कर्मचारी विहीन छ। यो वास्तवमा हामी सबैको लागि, निजी क्षेत्रको लागि र सरकारी उसको लागि पनि यो लाजमर्दो कुरा हो। जुन कार्यालय अहिले पर्यटक प्रहरीहरूले चलाइरहेका छन्, उनीहरूले ढोका खोलेर बस्ने काम मात्रै भएको छ।
बेलिया स्थित पर्यटन सूचना केन्द्रमा अहिले पर्यटकहरूलाई जानकारी दिने पोस्टरहरूको समेत अभाव रहेको पर्यटक प्रहरीको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।